एकदम हार्दिक स्वागत गर्न चाहन्छौँ सर, हामी सबै सहभागीहरूको तर्फबाट।
धन्यवाद सुभाषजी। अब सबै साथीहरू कतिपय चिनेको छु मैले, अब हरिजी, भट्टजी होइन, अब दिपकजीहरू, अब कतिजना त देखिनु पनि भएन होला, 22 जना भन्छ। सबैजनालाई चिनेको नचिनेको सबैलाई मेरो नमस्कार, चिनेकोलाई पुनः नमस्कार, नचिनेको साथीहरूलाई पहिलो नमस्कार।
अनि अब यहाँ चाहिँ हाम्रो सुमन सर चाहिँ हाम्रो अब धेरैजना सर म्यामहरूले यहाँ सरलाई चिनिसक्नु भएको छैन होला। सुमन सर हाम्रो नेपाल सरकारको पूर्व सचिव हुनुहुन्थ्यो। अहिले पनि यो इन्जिनियरिङ सेक्टरमा उहाँ इन्जिनियरिङ हुनुहुन्छ। अनि त्यसपछि उहाँले अब नेपालमा अर्थ सचिव लगायत विभिन्न मन्त्रालयको सचिवको रूपमा र अनि मेगा प्रोजेक्टहरूमा प्रमुखको रूपमा काम गरिसक्नु भएको छ। पछिल्लो चरणमा चाहिँ सरको एकदम यो अहिलेको क्षेत्रमा सरले आफ्नो अनुभवहरू विभिन्न सेक्टर, विशेष गरी खानेपानी सेक्टरमा, सर इन्जिनियरिङ सेक्टरको पनि भएको हुँदाखेरि त्यहाँ सरको एडभाइस र एडभाइजरी कामहरू गरिराख्नु भएको छ। अनि हजुरलाई नै रिक्वेस्ट गर्नु परेको कारण चाहिँ के भने सर, हामीले अहिले आज जुन विषयमा थेमेटिकल्ली छलफल गर्न खोज्दैछौँ त्यो विषयमा चाहिँ एउटा अनुभवी व्यक्तित्वको रूपमा अब्जर्भ गरिदिनुहुन्छ भनेर हामीले इन्भाइट गरेका हौँ सर। मैले यति निवेदन गरेँ यहाँ यो अहिलेको सन्दर्भमा। अनि
धन्यवाद, मैले तपाईँहरूको अपेक्षा कति पुरा गर्न सक्छु, तर अब मलाई सम्झिनु भएकोमा धन्यवाद।
अनि अब त्यसपछि अब आज यहाँ हामीसँग विभिन्न क्षेत्रबाट व्यक्तित्व हुनुहुन्छ। मैले यहाँ गणेश पाण्डे सर, हाम्रो नेपाल सरकारको सचिव गणेश पाण्डे सरलाई जोइन भइसकेको चाहिँ देखेको छुइनँ। सर आज हामीसँग गणेश पाण्डे सर पनि जोइन हुनुहुन्छ। त्यसो भएको भएर सरले अलिकति मलाई थोरै ढिलो चाँडो फरक पर्ने भयो कि भन्ने भन्नुभएको थियो। त्यसो भएको भएर सर आएपछि हामीले बिचमा सरलाई welcome पनि गर्छौँ र अनि त्यसपछि सरको अन्तिमसम्म पनि सरको केही कुराहरू सुन्छौँ। हामीले यो छलफल यसरी मैले यहाँ निवेदन गर्न चाहेँ सर म्यामहरू, हजुरहरू यहाँ जति हुनुहुन्छ विभिन्न सेक्टरको व्यक्तित्वहरू हुनुहुन्छ। यहाँ अब फत्ता थापा सर जस्तो एकदम त्यो सेक्टरको विज्ञ पनि हुनुहुन्छ, स्थानीय तहको इन्जिनियर सरहरू अनि लेखा अधिकृत सर म्यामहरू, अनि त्यस्तै गरेर अब विभिन्न प्रोजेक्टमा काम गर्ने प्रोजेक्टको म्यानेजर सरहरू म्यामहरू हुनुहुन्छ। अनि अब जोइन गरिसकेको चाहिँ देखेको छैन। यहाँ एक अब दुईजना हाम्रो सिडिओ साहबहरू पनि अहिले बहालवाला करेन्ट सिडिओ साहबहरू पनि जोइन हुन सक्नुहुन्छ। यसरी हामीले विभिन्न व्यक्तित्वहरूलाई यहाँ राखेका छौँ। यति भएर मैले अब आजको सन्दर्भमै प्रयासने अनुमति चाहेँ र अब यसपछि आजको हाम्रो कार्यक्रम र कस्तो छ र हामी के गर्छौँ, आज हामीले अलिकति थोरै फरक विषयलाई समेटेका छौँ। फरक विषय इन the sense के को लागि भने म यहाँ अब स्लाइड पनि यसो सेयर गर्छु अनि छलफलको लागि पनि हामी सँगसँगै अगाडि जान्छौँ। सबैभन्दा पहिले मैले यो स्लाइड सेयर गर्ने अनुमति चाहेँ। मैले हाम्रो सर म्यामहरूलाई यो स्लाइड सेयर भइराखेको छैन, हाम्रो होस्टबाट यसलाई इनेबल गरिदिनुहुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु। ल ठिक छ, यो अहिले अब सेयर पनि भइसकेको छ। म यहाँ यसभित्रबाट अहिले हामीले गर्न खोजेको कामको बारेमा मैले यो इन्टायर स्क्रिन नै सेयर गरेर हजुरहरूसँग सँगै यो छलफल अगाडि गर्ने अनुमति चाहन्छु। अब सायद हजुरहरूले यहाँ अगाडिपट्टि स्क्रिन देखिएको छ होला, देखिएको छ जस्तो लाग्यो मलाई त्यही हिसाबले म अगाडि बढ्ने भएँ। ठिक छ होइन त? देखिएको छ जस्तो लाग्यो।
ठिक छ सर।
हजुर, देखिया छ।
देखिया छ। अब मैले सबैभन्दा पहिला एउटा निवेदन गर्न चाहेँ हजुर, हामीले यो आज एक घन्टा मात्रै सर म्यामहरूसँग छलफल गर्छौँ। यो छलफलको टपिक्स किन यसरी राख्नु परेको र यो टपिक्स राख्नु पर्नको कारणको बारेमा गर्न चाहियो। आज हाम्रो सहभागीज्यूहरूको विभिन्न खालको अपेक्षाहरू छ। हामीले विगतमा छलफल गर्दाखेरि पनि त्यो छलफलले अथवा समस्याहरूले फरक खालको कुरा गर्नुहुन्थ्यो। यो टपिक्स चाहिँ fact to consider in taking a procurement decision भनेर राख्नु पर्दाको कारणको यो अहिलेको सन्दर्भ चाहिँ हामीले पहिला छलफल गरेको भन्दा फरक के कारणले भने विशेष गरी असारको 19 गतेदेखि हामी 23 गतेसम्म म मेरो अफिसमा पनि केही, तर मेरो अफिसमा त्यत्रो धेरै जटिल प्रोक्योरमेन्ट छैन, त्यस कारणले अहिले मेरो अफिसमा त्यत्रो धेरै समस्या परेन। तर हाम्रा गाउँपालिकाका इन्जिनियर सर म्यामहरू अनि केही प्रशासकीय अधिकृत सर म्यामहरू अनि फाइनेन्समा भुक्तानी दिने सर म्यामहरू र अनि कतिपय अवस्थामा चाहिँ बिग प्रोक्योरमेन्टमा हामीले डिसिजन लिँदाखेरि अब अप्पर लेभलमा जस्तो म्यानेजमेन्ट डिसिजन गर्दाखेरि त्यो डिसिजनको कम्प्लिटनेसलाई हामीले कसरी लेख्ने अथवा कसरी गर्ने भन्ने खालको समस्यामा एकदमै धेरै चाहिँ हामी 19 गतेदेखि 23 गतेसम्म त्यो खालको छलफल गऱ्यौँ। त्यसले हामीलाई केही सिकाइ देखायो। त्यो सिकाइ देखाइसकेपछि त्यसो भए किन यही सिकाइको बारेमा अरू सर म्यामहरूको बुझाइ के हो र अनि यसलाई हामीले रूपान्तरण कसरी गर्ने। अब मैले यो रूपान्तरणको कुरा चाहिँ अहिले अन्तिममा हामी जम्मा एक घन्टा बस्छौँ, अन्तिममा हजुरहरूसँग यो इस्युहरू राख्छु। आजको कार्यक्रम बिल्कुल छलफल कार्यक्रम भएको हुँदाखेरि त्यो हामीले त्यतिखेर के अनुभूत गऱ्यौँ र त्यो अनुभूत गरेको विषयवस्तुहरू हामी चार पाँचजना सर म्यामहरू एउटा टिममा बसेर यसलाई यसरी हामीले छलफलमा लैजाउँ न भनेर भन्ने छलफल गरेका थियौँ। त्यो हामी अब यहाँ भएको हामी टिममा भएको सर म्यामहरू पनि अहिले हामीसँग सँगै यहाँ ग्रुपमा हुनुहुन्छ। यो हिसाबले हामीले आजको छलफल अगाडि बढाउन खोजेको। अनि यो छलफल चाहिँ हामी एकदम छोटो गर्छौँ। अब थोरै हामीले भनेको भन्दा अलिकति समय अघि अलिकति हामी अगाडि पछाडि भइरहेका छौँ, तर त्यसले केही फरक परेन। हामी अब यहाँ एउटा इस्यु र छलफल गर्न सजिलो होस् भन्नका लागि हामी केही विषयवस्तुहरू राख्छौँ। त्यो विषयवस्तुहरू राखिसकेपछि मैले केही विषयवस्तु राख्छु, त्यसपछि अनि सुमन सरले 5 मिनट जति त्यो विषयवस्तुमा सरको अब्जर्भेसन, यो सुमन सरसँग छलफल भएर राख्न खोजेको विषयवस्तु होइन, सरले यो हेरिसकेपछि यो विषयवस्तुलाई सरले आफ्नो दृष्टिकोणबाट केही विषयहरू राखिदिनुहुन्छ। त्यसपछि हामी अब सहभागीहरूले रजिस्टर गर्दाखेरि नै क्वेसनहरू केही गर्नुभएको छ। त्योभन्दा बाहेक अब अहिले यो प्रोसेसमा कस्तो खालको हामीले यो क्वेसनहरू गर्छौँ भनेर हामी आज अलमोस्ट लास्टको 10 मिनटभन्दा अगाडि इन्ट्रेक्सन नै गर्छौँ र त्यो क्वेसनहरूको लागि इन्ट्रेक्सन गर्छौँ, त्यतातिर हामी जान्छौँ। अनि अन्तिममा हाम्रो सुमन सरले यसलाई समराइज गरिदिनुहुन्छ र अनि त्यसपछि इन्डिङमा चाहिँ यसको र अनि अपकमिङ हाम्रो एक्टिभिटिजहरूको बारेमा मैले छलफल गर्छु। मैले यति भनेर म थोरै इस्युहरूलाई अगाडि राख्ने अनुमति चाहेँ हजुरहरू सबैको अगाडि। सबैभन्दा पहिला चाहिँ हामीले यो निर्णय आज धेरैजना सर म्यामहरूको सहभागीको जिज्ञासा कस्तो थियो भने हामीले यसमा चाहिँ कसरी गर्नुपर्छ, जस्तो अब भनौँ न भेरिएसन गर्दाखेरि कस्तो गर्नुपर्छ, हामीले अब जस्तो प्राइस क्यालकुलेसन गर्दाखेरि कसरी गर्नुपर्छ, डोमेस्टिक प्रिफरेन्स दिँदाखेरि त्यो रकम गणना गर्ने तरिका कस्तो हुन्छ भन्ने जस्तो लगायतको धेरैवटा जिज्ञासाहरू छ। अहिले हामी त्यो जिज्ञासाभन्दा अलिकति फरक हिसाबले हामीले खरिद निर्णयमा चाहिँ हामीलाई के समस्या पर्यो, त्यो समस्या परेको इस्युलाई अलिक उठान गर्न हामीले ठ्याक्कै टिप्न प्रयत्न गरेका छौँ। त्यो टिप्न प्रयत्न गर्दाखेरि अलिकति हामीले स्ट्रेट फरवर्ड मेथडबाट यसलाई टिप्ने प्रयत्न गर्दैछौँ। सबभन्दा पहिलो कुरा के देखियो भने मैले यो हजुरहरू सबैजना अग्रजहरू हुनुहुन्छ, उहाँहरू यहाँहरू सबैजनासँग आग्रह गरेँ, समस्या चाहिँ निर्णयकर्तामा देखियो। कारण के भने खरिदको निर्णय आफूले निर्णय नगरिदिने अनि निर्णय पन्छाउने प्रवृत्ति ज्यादा भएपछि त्यसले गर्दाखेरि चाहिँ इन टाइम डिसिजन भएन, अथवा जो 19 गतेदेखि 23 गतेसम्म किन हाई प्रेसर भयो भने त्यतिखेरको हाई प्रेसरले एउटा अर्को पनि के इन्डिकेट गर्यो भन्दा यो लास्टमा भएको निर्णय र खर्च चाहिँ अलमोस्ट रिस्कको लेभल एकदमै हाई हुँदो रहेछ र त्यसको क्वालिटी लगायतका कुराहरू एस्योर हुन सक्ने अवस्था सिर्जना अलिकति कठिन हुँदो रहेछ। यो किन भयो? त्यसकारण समस्या निर्णयकर्तामा यो निर्णय नगरिदिने र पन्छाउने प्रवृत्ति अथवा त्यो निर्णय चाहिँ मैले गर्न हुन्छ वा हुँदैन भन्ने अवस्था किन भयो अथवा भएन, हामीले त्यसको लेखाइको बिट कसरी उठाउने अथवा लेखाइलाई कसरी उठाउने भन्ने विषय चाहिँ हामीले पहिला यसलाई आज हामीले फोकस गर्न खोजेका छौँ। दोस्रो फोकस गर्न खोजेको विषय के भने थुप्रै निर्णयहरू निर्णयकर्ताहरू अथवा म नै पनि अर्को पनि हामी नबुझेरै अथवा नजान्दा नजान्दै निर्णय गर्न गरिदिन्छौँ अथवा गरिदिनुपर्छ अथवा आफूले नजाने पनि अर्का बाध्यताले निर्णय गर्नुपर्छ। यस्तो अवस्थामा जसले निर्णय गरेको छ ऊ चाहिँ सधैँभरि मैले यस्तो निर्णय त गरेँ, मलाई के हुने हो भनेर सधैँभरि डराएर बस्नुपर्ने भयो। भनेपछि यो डरलाई हामीले के भन्ने होला, के गर्ने होला, यो निर्णय लेख्दाखेरि कसरी लेख्ने होला भन्ने यो हामीले ध्यान दिनुपर्छ। यो निर्णयकर्ता भनेको केवल सचिवज्यूहरू मात्रै निर्णयकर्ता हुनुहुँदो रहेछ। एउटा डेस्क लेभलमा बस्ने, जस्तो म अहिले आर्थिक प्रशासनमा काम गर्छु, आर्थिक प्रशासनमा काम गर्ने हिसाबले हेर्दा कुनै पनि अफिसमा एउटा भुक्तानी उठाउने सहलेखापाल पनि a kind of the decision मेकरको रूपमा रहनुपर्ने अवस्था रह्यो। त्यसकारण यसमा के हो, कसो गर्दाखेरि हामीलाई उपयुक्त हुन्छ होला। अनि त्यसपछि अब अर्को चाहिँ विषय के भने हजुर हामीले यो निर्णयकर्ता चाहिँ कतिपय निर्णयकर्ताहरू साह्रै आँटिला निर्णयकर्ताहरू देखिनुभयो। त्यो आँटिला निर्णयकर्ताहरूबाट कसरी भाग्ने भनेर धेरै जस्तो हाम्रो सर म्यामहरूको एकदम प्रश्नहरू यहाँनिर आउने भयो। त्यसकारण त्यस्तो आँटिलो निर्णयहरूमा दुईटा प्रश्न भयो। एउटा त्यस्तो आँटिलो निर्णयमा आफू आबद्ध हुन सक्ने वा नसक्ने, अनि दोस्रो चाहिँ त्यस्तो आँटिलो निर्णयकर्ताहरू चाहिँ अधिकार प्राप्त हो कि होइन भनेर यो विषयलाई हामीले यहाँ अलिकति मन्थन गर्नुपर्ने भयो। त्यसकारण आजको विषयवस्तु अलिकति क्रिटिकल लिएर हामीले अलिक बियोन्ड सर्कल होइन, विदिन लिगल सर्कलभित्र हामीले हेर्नुपर्ने भयो। त्यसकारण त्यसो भए यस्तो सन्दर्भमा यो अवस्थामै हेर्ने हो भनेदेखि हामीले यो अवस्था किन यस्तो भइरहेको छ त, यसका तीनवटा विषय हामीले यहाँ डेराइभ गरेका छौँ। एउटा डेराइभ गरेको विषय के भन्दा सम्बन्धित कामको जानकारी र खरिदको तयारीमा कमी भएको कारणले यो भइरहेछ। दोस्रो, आधार लिनुपर्ने विषयमा उपेक्षा भइरहेछ। अनि तेस्रो चाहिँ कानुन र हाम्रो खरिद कानुन अथवा अर्को आर्थिक कानुन नै र प्रक्रिया नै थुप्रै ठाउँमा अस्पष्ट छ, अपुरो छ थुप्रै ठाउँमा, त्यो कारणले भइरहेको छ।
भनेर हामीले यसलाई सबैलाई एनालाइसिस गर्दाखेरि हामीले यो 6 दिनको कामहरूलाई 6 दिनमा हामीले जुन एनालाइसिस गऱ्यौँ, एनालाइसिस गरेको को जिस्ट चाहिँ यहाँनिर देखिएको छ। त्यो मध्ये पहिलो दुईटा विषय आज हामी छलफल गर्छौँ, तर कानुनै मिलेन, कानुन पुगेन भन्ने विषय चाहिँ आज हामी छलफल गर्दैनौँ। त्यसकारण यहाँनिर हामीले जुन हरियो लगाएका छौँ, हरियो लगाएको विषय दुईटा भनेपछि खरिदको तयारीमा के कारणले चाहिँ हामीले लिङ्क कसरी गर्नुपर्छ, हामीले निर्णय लेख्दा अथवा खरिदको निर्णय लेख्दाखेरि त्यसको लिङ्क कसरी गर्नुपर्छ अनि कस्तो विषयलाई आधार बनाउनुपर्छ, कस्तो विषयलाई चाहिँ उपेक्षा गर्नु हुँदैन भनेर हामीले यो विषयलाई आज यहाँ छलफल गर्न उठान गर्न खोजेको। अनि यसैसँग सम्बन्धित भएर अब सर म्यामहरू हजुर हामीसँग सबैजनासँग यो खरिदको निर्णय गर्दाखेरि सोचिने खास विषय के हुन्छ त, त्यो खास विषय के हुन्छ अनि त्यो विषय कस्तो हुन्छ, त्यसले के काम गर्छ भनेर हामीले हेर्न पर्ने रहेछ। यसरी खास विषय हेर्ने चाहिँ खरिद निर्णय गर्दा के चाहिन्छ, खरिद निर्णय गर्ने कसले हो। अब यो चाहिँ हामीले विशेष गरी सुमन सर हजुरसँग अहिले पछाडि अलिकति हजुरको फिडब्याक र अपेक्षा पनि हामी सबैले त्यो खालको कुराकानी गरिरहेछौँ। कसरी ठिक निर्णय गरेँ भनी ढुक्क भन्न सकिएला, अनि निर्णय गरे त गरियो, त्यसको जोखिमको भार कसलाई कसरी हुन्छ, अनि के खोजे अनुसार उपलब्धि प्राप्त होला। हामीले यो निर्णयले इम्प्याक्ट पार्ने धेरै विषयवस्तुहरूमध्ये टप 5 चाहिँ विषयवस्तु अहिलेको सन्दर्भमा यस्तो देखियो। यो देखिएको विषयमध्ये आज चाहिँ हामी यो चारवटा विषयसँग मात्रै केन्द्रित हुन्छौँ। हामीले अब यसको रिजल्ट अहिले हामीले त्यो रिजल्ट आउँछै आउँदैन भन्नुभन्दा पनि अहिले यहाँ जम्मा भएको मध्ये केही विद्यार्थी सर म्यामहरू हुनुहुन्छ, अनि केही परामर्शदाता सर म्यामहरू हुनुहुन्छ, अनि अधिकांश चाहिँ पब्लिक सेक्टरको सर म्यामहरू हुनुहुन्छ। यहाँ अहिले भएको प्राइभेट सेक्टरको थोरै जम्मा 4 जना मात्रै प्राइभेट सेक्टरको जोइन हुनुहुन्छ होला अन्तिमसम्म पुग्दाखेरि। त्यसकारण हामीले यो पब्लिक सेक्टरको व्यक्तिहरूले विचार गर्ने विषय चाहिँ यो हुँदो रहेछ। त्यसैले हामी आजको यो छोटो बसाइलाई यहाँनिर कन्फाइन गर्छौँ। अब त्यसो भइसकेपछि हामीले निर्णयलाई, यो निर्णय खरिदसँग सम्बन्धित निर्णयको प्रकार वा स्वरूप भन्नेको चाहिँ यो मैले दिएको नाम नियम सरी यो नाम हो, वर्डिङ हो, मिल्यो कि मिलेन त्यसलाई पछि हामी करेक्सन गरौँला। तर हामीले गर्ने निर्णयहरू तीन किसिमका, यो खरिदसँग सम्बन्धित निर्णयहरू तीन किसिमका हुन्छन्। एउटा खरिद गर्ने निर्णयसँग सम्बन्धित विषय, अर्को भुक्तानीसँग सम्बन्धित विषय, अर्को चाहिँ विवाद निरूपणसँग सम्बन्धित विषयको निर्णय। हामीले गर्ने निर्णय यो तिनवटा क्याटेगोरीमा पर्दो रहेछ। यो तिनवटा क्याटेगोरीमा परेको मध्ये खरिद गर्ने निर्णयसँग सम्बन्धित भनेको चाहिँ जस्तो अब बजेट बनाउने, अनि ड्रइङ डिजाइन बनाउने, खरिद विवरण बनाउने, खरिद योजना बनाउने, अनि लागत अनुमान बनाउने, यो बोलपत्र कागजात स्वीकृत गर्ने, बोलपत्र स्वीकृत गर्ने, खरिद सम्झौता गर्ने, भेरिएसन स्वीकृत गर्ने, यो म्याद थपको निर्णय गर्ने, कार्य स्वीकार गरेर गर्ने अथवा कार्य सम्पन्न प्रतिवेदन लिने, कार्य स्वीकार गर्ने निर्णय, यो निर्णयको प्रत्यक्ष प्रभाव चाहिँ खरिद गर्ने निर्णयसँग सम्बन्धित हुँदो रहेछ। अनि अर्को निर्णय भुक्तानीसँग सम्बन्धित निर्णय हुँदो रहेछ। भुक्तानीसँग सम्बन्धित निर्णय चाहिँ भनेको अब पेस्की भुक्तानी गर्दाखेरि हामीले पेस्की कि यसरी यो क्याटेगोरीमा भुक्तानी गर्दा रहेछौँ, कि पेस्की दिन्छौँ, कि बिल भुक्तानी गर्छौँ, कि जमानतको निर्क्योल गर्छौँ, कि दायित्व कट्टीकोसँग सम्बन्धित विषयहरू गर्छौँ। अब हामीले यो मूल्य समायोजनलाई पनि खरिदको निर्णय भन्दा पनि हामीले भुक्तानीसँग सम्बन्धित निर्णयको रूपमा अहिले पछिल्लो चरणमा विश्लेषण गर्ने प्रयत्न गरेका छौँ। त्यो ठिक बेठिकको कुरा हामी पछि छुट्टै छलफल गर्छौँ। अनि अर्को दायित्व पुरा भएपछि भुक्तानी गर्ने अथवा जमानत फिर्ता गर्ने, यसलाई हामीले भुक्तानीसँग पैसा रिलिजसँग सम्बन्धित निर्णयहरू भनेर मान्नुपर्ने जस्तो देखियो। हामीले यो अहिलेको विश्लेषण र यो निर्णयमा हामीले यसलाई क्याटेगोरी गऱ्यौँ। अनि अर्को क्याटेगोरी के गऱ्यौँ भने विवाद निरूपणको निर्णय। यसमा चाहिँ जस्तो सोधेको विषयको जानकारी दिने, विवाद निर्णय उपरमा अब कार्यालयले अथवा अफिसले त्यसलाई चाहिँ रेस्पोन्स गर्ने, डिसिजन दिने, यस्तो खालको निर्णयहरू हुँदो रहेछ। यस्तै गरी अरू केही निर्णयहरू हुन्छन् होला। अहिले हामीले यसको एरियामा चाहिँ अलि धेरै एनालाइसिस गरिसकेका छैनौँ, तर अघिल्लो दुईटालाई हामीले बढी फोकस गरेका छौँ। अब यो मध्ये अहिले फेरि हामीले यहाँ चाहिँ खरिद निर्णय गर्ने विषयलाई केन्द्रित हुन खोजेको, हामी यो विषयभित्र केन्द्रित हुन खोज्यौँ यहाँ। अब यसरी केन्द्रित हुन खोज्दाखेरि अब यो केन्द्रित हुन खोज्ने विषयहरू कस्ता छन् त? अनि हामीले थुप्रै अब जस्तो निर्णय गर्दाखेरि मन्त्रालय तहमै पनि अनि त्यस्तै गरी कतिपय आयोजना कार्यक्रमहरूकोमा अन्तिममा खरिदको म्याद कहिले सकिएर धेरैचोटि थपिएको अथवा थप्ने हो वा होइन, भुक्तानी दिने हो वा होइन, त्योभन्दा अगाडि कसरी निर्णय गरौँ, त्यसलाई जस्टिफाई कसरी गरौँ भनेर यी विषयहरू यहाँ सम्बन्धित भए। अब अहिले उठान गर्न खोजेका विषयलाई अब बैठान गर्ने ठाउँलाई सबैभन्दा पहिला हामीले कानुनको यो पार्टलाई यसलाई धरातल अथवा आधार बनाउने क्षेत्र भनेर निर्क्योल गर्न प्रयत्न गरेका छौँ अहिले पहिलो चरणमा। त्यो पहिलो चरणमा त्यसरी गरेको मध्ये के भने हामीले अब यो प्रोक्योरमेन्ट रिक्वायरमेन्ट डिफाइन कसरी गर्ने, निर्णय कसरी गर्ने भन्ने विषय चाहिँ यो ऐन, हाम्रो सार्वजनिक खरिद ऐन र नियमले एकदम ब्रोड हिसाबले चाहिँ दिएको छ। त्यो ब्रोड हिसाबले दिएको आधारमा हामीसँग केही थप विषयवस्तुहरू छन्, तर अब ती थप विषयवस्तुहरूसँग सम्बन्धित भएर हामीले निर्णय चाहिँ कसरी गर्छौँ अथवा गर्नलाई सपोर्ट डकुमेन्टहरू, अरू इन्लार्ज डकुमेन्टहरू हामीले कसरी बनाउँछौँ भन्ने विषय सम्बन्धित हुँदो रहेछ। त्यो विषय सम्बन्धित विषयहरूमध्ये अब यहाँ हजुरहरूको यो सबैजनासँग हामीले छलफल गर्ने विषय र भोलि हामी क्यापेसिटी इन्हान्समेन्टका लागि काम गर्ने विषयमध्ये पनि हामी यसरी कुराकानी गर्न खोजेका छौँ। त्यो मध्ये यो खरिदको आवश्यकता निर्क्योल गर्ने, खरिद योजना बनाउने र खरिद विवरण स्वीकृत गर्ने विषय यो कानुनको प्रावधान हामीले कसरी स्पेसिफिकेसन, ड्रइङ, डिजाइनहरू, आवश्यकताहरू कसरी निर्क्योल गर्नुपर्छ भन्ने विषय र योसँग सम्बन्धित अरू थप विषयसँग सम्बन्धित हुँदो रहेछन्। त्यसका यसले हामीले यो ब्लकमा भएका विषयवस्तुमा निर्णय लिनु पर्यो भने त्यो निर्णय लिने धरातल कहाँ हुन्छ, हुनसक्छ त? त्यसको धरातल निर्णय गर्ने धरातलको ठाउँ कहाँ हुन्छ भनेर अहिले एकदम प्रारम्भिक रूपमा छोटो यहाँ बुँदालाई मात्रै आकलन गर्न खोजिएको। यसलाई अब यसका विस्तृत विषयवस्तुहरू चाहिँ हामीले छुट्टै छुट्टै थेमेटिक्स बेलामा छलफल गर्नुपर्ने हुन्छ। अनि यो बोलपत्र कागजात स्वीकृति, यो रातो लगाएकोलाई अहिले हामी लास्टमा कुराकानी गर्छौँ। बोलपत्र कागजात स्वीकृत गर्ने विषयका लागि हामीले लिनुपर्ने कानुनको मूलभूत धरातल चाहिँ, मूलभूत धरातल यहाँ रहँदो रहेछ। यही ड्रइङ डिजाइन हामीले कसरी गर्नुपर्छ भनेर कानुनले के भनेको छ, हाम्रो टेक्निकल र अरू स्पेसिफिकेसन रिलेटेड विषयवस्तुहरूलाई कसरी डिफाइन गर्नुपर्छ अनि के गर्नु हुँदैन भनेर राखिएको विषय र त्यो विषयको अरू विस्तृत विषयसँग सम्बन्धित हुँदै अहिले हामीले यसरी विश्लेषण गर्न प्रयत्न गरेका छौँ, हेर्न प्रयत्न गरेका छौँ। यी सबै विषयहरू चाहिँ अधिकार प्राप्त अधिकारीबाट स्वीकृत हुनुपर्ने छ। अब अहिले यहाँ आजको अर्को हामीले निर्क्योल गरेर आज हजुरहरू सबैको बिचमा एउटा फ्लोर पनि गर्न खोजेको र भोलिको दिनमा एउटा निर्णय पनि हुन खोजेको, यस्तोमा निर्णय गर्ने पदाधिकारी को हो त भनेर यो विषयलाई यहाँनिर जोड्न खोजेको। अब यो जोड्न खोजिसकेपछि यसपछि पोस्ट कन्ट्र्याक्ट अथवा कन्ट्र्याक्ट म्यानेजमेन्टमा मैले यो कन्ट्र्याक्ट म्यानेजमेन्ट करारको विषय चाहिँ किन यहाँ उठाएको भने अलिक आजभन्दा लगभग 9 वर्ष, 8 वर्ष 9 वर्ष अगाडि सुमन सर महालेखा नियन्त्रक हुनुहुन्थ्यो। त्यतिखेर म आलेपमा बसेर आन्तरिक लेखा परीक्षण शाखामा बसेर आन्तरिक लेखा परीक्षण ट्र्याकिङ गर्ने काम गर्दै थिएँ। त्यतिखेर सरले पटक पटक यो आलेप गर्दाखेरि आलेपको ट्र्याकिङ गर्ने र अनि यसको जाँच सूची बनाउने क्रममा यो कन्ट्र्याक्ट म्यानेजमेन्टलाई चाहिँ ट्र्याक गर्नु पर्छ त छरितोसँग भनेर भन्नुहुन्थ्यो। यो कन्ट्र्याक्ट म्यानेजमेन्टमा त्यतिखेर यो विषयलाई आकलन गर्दाखेरि हामीले त्यो कन्ट्र्याक्ट म्यानेजमेन्टभित्र सबैभन्दा धेरै फरक परेको विषय भनेको भेरिएसन म्याथ हामीले एकदमै धेरै यहाँनिर देखाएको थियौँ। यी विषयहरू सबैका आधारमा गएर यहीँनिर जोडिएको हुँदो रहेछ। भनेको मतलब योभन्दा अगाडि हामीले जति विषयवस्तुहरू स्वीकृत गर्छौँ, निर्णय गर्छौँ, त्यो विषयभन्दा बाहिर गएर हामीले यी विषय निर्णय गर्न सक्दा रहेछौँ। निर्णय गर्दाखेरि आधार लिने ठाउँ यहाँनिर हुँदो रहेछ। यसको अब आधारमा अब हामीले यसले अब लागत अनुमानलाई फरक पार्यो, बोलपत्र स्वीकृतिको प्रक्रियालाई प्रभाव पार्यो र अनि खरिद सम्झौता प्रभाव पार्यो। त्यसकारण यी तीनवटा विषयहरू यो पहिलो धरातलभन्दा बाहिर जाँदा रहन्छन्। हामीले अहिले कसरी विषयवस्तुहरूलाई अगाडि ल्याउने भन्ने विषय हेर्दा यसलाई यहाँ आकलन गर्न खोज्यौँ। त्यसकारण खरिदको निर्णय गर्दा, निर्णयको बिन्दुमा पुग्दा हामीले हेर्नुपर्ने विषय के हुन्छ र अनि त्यो विषयलाई हामीले अब सही त गर्नु पर्यो। सही गर्नुभन्दा अगाडि यो चाहिँ ठिक ठाउँमा मैले सही गरेँ है, यसलाई राखेर सही गरेँ है भनेर भन्न सकेदेखि ठिकै हुन्थ्यो कि भनेर हामीले यो यहाँनिर मैले विषयलाई राख्न चाहेँ। अब त्यसो भएदेखि यति भइसकेपछि अब खरिद गर्ने, निर्णय गर्ने र जिम्मेवारी लिने चाहिँ को को हो त? हामीले त्यसपछि यहाँ अब ठाउँ पनि योभन्दा अघिल्लोले हामीलाई के भन्यो, प्रारम्भिक रूपमा के थाहा भयो भने र अलिकति हामीले के विचार गर्न सक्यौँ भन्दा हामीले यहाँ टेकेर अगाडि जानुपर्छ भन्ने सम्बन्धका लागि त हामीसँग ठाउँ भयो, यस्तो भयो। अनि यसका लागि चाहिँ अब निर्णय चाहिँ कसले गर्छ, जिम्मेवारी चाहिँ कसले लिन्छ भनेर यसरी हेर्दा हामीले केही कानुनका आधारहरू यसलाई पहिल्याउने प्रयत्न गऱ्यौँ। अहिले यो पनि विशेष गरी हामीले यो विशेष पहिल्याउने प्रयत्न गरेको चाहिँ 24 गते पछाडि 26, 27, 28 गते 3 दिनको दिनमा हामी एउटा छलफल गरेर पहिल्याउने प्रयत्न गऱ्यौँ। पहिल्याउने प्रयत्न गर्दाखेरि यसको जिस्टमा कहाँ पुग्दो रहेछ भने पहिलो आर्थिक कार्यविधि कानुनमा जाँदो रहेछ। आर्थिक कार्यविधि कानुनले जम्मा निर्णय गर्ने अधिकारी भनेर चारवटा पदलाई डिफाइन गरेको रहेछ। त्यो चारवटा पद विभिन्न क्षेत्र छ, लेखा उत्तरदायी अधिकृत अथवा सचिव तहको सचिव, विभागीय सचिव अनि विभागीय प्रमुख, त्यसपछि आर्थिक प्रशासन प्रमुखको जिम्मेवारी त्यहाँनिर सर्टेन निर्णयमा गरिएको हुँदो रहेछ र जिम्मेवार व्यक्ति भनेर पछिल्लो चरणमा जिम्मेवार व्यक्ति जस्तो अब साइड इन्चार्ज, अब इन्जिनियर, स्टोर किपर होला, अर्को होला, त्यसको जिम्मेवार व्यक्तिहरूको यसरी डिफाइन गरेर चारवटा क्याटेगोरीमा यो आर्थिक कार्यविधि कानुनले यहाँनिर भनेको छ, भनेको अवस्था छ। अर्थात् हामीले काम गर्दाखेरि यो ग्रुप बास्केटभित्र कहीँ न कहीँ पसाउनु पर्ने देखिन्छ। त्यसपछि खरिद कानुनले चाहिँ यसले खरिद कानुनले निर्णयको तहलाई तिनवटा निर्णयको जिम्मेवार व्यक्ति अथवा पदाधिकारी चिन्ने जम्मा तिनवटा ठाउँ रहेछ। त्यो तिनवटा ठाउँ भनेको एउटा सार्वजनिक निकायको प्रमुख अथवा कार्यालय प्रमुख अथवा आयोजना प्रमुख, अनि अर्को बोलपत्र मूल्याङ्कन समिति। बोलपत्र मूल्याङ्कन समिति यो त्यो हदसम्म उसको कामभित्र ऊ एकदम इन्डिपेन्डेन्ट डिसिजन मेकर रहेछ। र अर्को चाहिँ केही प्रक्रियागत विषयहरूमा खरिद इकाइको त्यसै गरी निर्णयकर्ता रहेछ। यसरी यो कानुनले अघि यो आर्थिक कानुनको परिधिभित्र यो दुइटै सँगसँगै आउँछ, तर कानुन सार्वजनिक खरिद कानुनले अझ स्पेसिफिक गरेको अरू थप विषय यस्तो हुँदो रहेछ। तर यति मात्रैले हाम्रो निर्णय गर्ने जिम्मेवारी भएका पदाधिकारी भनेर अलिकति पुरा हुँदो रहेनछ। यो पुरा नहुने भित्र को पर्दा रहेछन् त अरूभन्दा केही थप विषय चाहिँ सीमा अनुसार स्वीकृत गर्ने दर्जा हुँदो रहेछ। दर्जा कहिलेकाहीँ त्यही कुरा सार्वजनिक निकाय प्रमुख भन्दैमा सबै सार्वजनिक निकाय प्रमुखले सबै गर्न सक्दो रहेछ, त्यसलाई लिमिट गरेको हुन्छ। त्यस्तो अवस्थामा एक तह माथि भनेर डिफाइन गरिएको। अनि अहिले हाम्रो खरिद कानुनले नेपाल सरकारलाई सर्टेन मन्त्री परिषदबाट अथवा नेपाल सरकारबाट निर्णय हुनुपर्ने गरी पनि निर्णयको तहका केही प्रावधानहरू, केही विषयहरू त्यहाँनिर राखिएको देखिन्छ। यो भयो। यसपछि अब जसरी नेपाल सरकार अब सङ्घीय सरकारको तहमा भयो भने कार्यक्रम स्वीकृत गर्न जिम्मेवारी भएका अरू कहिलेकाहीँ कुनै ठाउँमा सञ्चालक समिति, कुनै ठाउँमा अन्य कार्य समिति अथवा बोर्ड, अनि अथवा कानुन अनुसार गठन भएका अन्य कहिलेकाहीँ सिफारिस समितिहरू। सिफारिस समिति भनेको आफूले गरेको कामको मिन्स अफ ट्रान्सपेरेन्सीका लागि सहयोगका लागि लिएको सिफारिस समितिलाई यहाँ उल्लेख गर्न खोजिएको होइन, तर अरू पनि कुनै कानुनले जस्तो अब मूल्याङ्कन समिति भनेको चाहिँ कानुनले नै स्थापना भएर दिएको, त्यस्तै अरू कुनै भयो भने त्यस्तो समितिहरूलाई पनि हामीले निर्णयकर्ता भनेर बुझ्दा त्यति धेरै फरक पर्दो रहेनछ। यसरी हामीले निर्णय गर्दाखेरि निर्णयका ठाउँहरू कसले निर्णय लिनुपर्छ, निर्णय गर्ने अन्तिम बिन्दु अथवा भेरिफाई कहाँनिर गएर गरियो भने त्यो निर्णय परिपक्व हुन्छ भनेर थाहा पाउनका लागि यस्तो आधार हुँदो रहेछ। अब यो आधार भएको सन्दर्भमा मैले यहाँनिर समराइज गर्न खोजेँ यतिसम्मको विषयलाई। खरिद निर्णय गर्न र भुक्तानी गर्नका लागि यही माथिका तिनवटा स्लाइडमा भनेको जस्तै गरी कि लेखा उत्तरदायी अधिकृत, कि विभागीय प्रमुख, कि कार्यालय प्रमुख, कि आर्थिक प्रशासन प्रमुख, कि जिम्मेवार व्यक्ति, कि मूल्याङ्कन समिति, कि खरिद इकाइ, यतिलाई मात्रै कानुनले चिन्ने जिम्मेवार जिम्मेवार पदाधिकारी हुँदो रहेछन्। अरू पदाधिकारीहरूको भूमिका सहयोगी भूमिका हुँदो रहेछ। अब यहाँनिर त्यसो भएदेखि के यो जिम्मेवार व्यक्तिको परिभाषा अलिक व्यापक छ। जिम्मेवार व्यक्तिको यहाँनिर चाहिँ जिम्मेवार व्यक्ति भनेको त्यसकारण त्यो कामसँग सम्बन्धित त्यो जिम्मेवार व्यक्तिको जिम्मेवारी के हुन्छ र त्यसरी डिफाइन गर्न मिल्छ कि मिल्दैन। अब यस्तै गरी चाहिँ भोलिको दिनमा परामर्शदाताको जिम्मेवारी, अरूको जिम्मेवारी के हुन्छ, म अब अलिक पछाडिपट्टि अर्को एउटा स्लाइडमा पनि हजुरहरूको अगाडि अर्को एउटा विषय उठान गर्छु। यो विषयले हामीले हाम्रो निर्णयलाई परिपक्व बनाउन अथवा निर्णय सुरक्षित हुनका लागि हामीले यो विषयलाई चाहिँ पहिला हामीले ध्यान नदिकन हामी अगाडि लेख्न खोज्यौँ भनेदेखि कमजोरी यहाँनिर भएको हो कि भनेर यो हजुरहरूको अगाडि आज छलफल गर्न खोजेको, फरक खालको विषयवस्तु छलफल गर्न खोजेको चाहिँ यो कारणले हो। अब यसबाट यति सबैबाट हेर्दाखेरि निर्णयको विषय लेख्न, निर्णयको विषय अथवा रायको विषय अथवा सिफारिसको विषय लेख्दा के कुरा चाहिँ खुल्नुपर्छ त, खुल्नु नै पर्ने विषय के हुन्छ भनेर अहिले हामीले सरसर्ती यो विषयहरूलाई अध्ययन गर्दाखेरि खरिद कार्यलाई चिनाउने कुराहरू लेख्न पर्दो रहेछ। त्यो भनेको ड्रइङ, डिजाइन लगायतको एकदम यो चाहिँ सबैभन्दा ठुलो, सबैभन्दा पहिलो, यो यहाँ अहिले जति भन्न खोजिएको छ यसलाई क्रमशः 1 2 3 4 5 6 भन्दै जाँदा नै उपयुक्त हुन्छ भन्ने यो सुझावको लागि अथवा त्यो बुझाइको आधारमा यसरी लिस्टिङ गर्न खोजिएको हो। पछि अहिले सुमन सरले पनि यसमा अब्जर्भेसन गर्नुहुन्छ, अरू सर म्यामहरूले पनि अनि आफूलाई परेको समस्याहरूको बारेमा सुझावहरू अथवा थप कुराहरू राख्नुहुन्छ। त्यसले चाहिँ हामी पछि अरू विषयहरूलाई छलफल गरौँला। अनि यो जब खरिद जे काम गर्न खोजेको हो पहिला कामलाई चिनाउने र त्यो कामसँग सम्बन्धित सबै विषयहरू सबैले खरिद कानुनले पनि त्यही अगाडि नै भन्छ, अरूले पनि त्यसैलाई भन्छ, हामीले गर्न खोजेको पनि यही हो, रिजल्ट पनि यसैका लागि गर्न खोजिएको हो। अब यसको विषय हामीले राख्न पर्यो। त्यो राखिसकेपछि हामीलाई अब डर लागेको भनेको यो दुरुपयोग कि सदुपयोग हो भनेर डर लागेको, त्यो डर लागेको कुरालाई हामीले यो आधारमा भन्यौँ भन्नलाई दोस्रोमा चाहिँ आर्थिक कार्यविधि कानुन र खरिद कानुनको बेहोरा ठ्याक्कै म यो आर्थिक कार्यविधि कानुन अथवा खरिद कानुनको यो कारणले अथवा यो ठाउँमा आधारित भएर निर्णय गर्दैछु भन्ने विषय दोस्रोमा यसलाई चाहिँ समात्न सकियो अथवा समातियो अथवा त्यसमा टेक्न सकियो भनेदेखि यसले हामीलाई सबल आधार दिन्छ। त्यसपछि अर्को दिन्छ नर्म्स एन्ड स्ट्यान्डर्ड, जस्तो अब रोड स्ट्यान्डर्ड हुन्छ, अरू त्यस्तै गरी विभिन्न खालका नर्म्स एन्ड स्ट्यान्डर्ड हुन्छन्। हामीले त्यो नर्म्स एन्ड स्ट्यान्डर्डको बारेमा आजसम्म कसैलाई प्रश्न पनि खडा भएको छैन, बरु नर्म्स एन्ड स्ट्यान्डर्डको पालन भएन भनेर मात्रै प्रश्न उठेको हुँदाखेरि हामीले यो नर्म्स एन्ड स्ट्यान्डर्डको विषयमा अलिकति बढी गहनताका साथ अगाडि जानुपर्ने त्यस्तो देखिन्छ। अनि त्यसपछि त्योभन्दा बाहेक कार्यान्वयनसँग सम्बन्धित अब अलिकति यो चाहिँ प्रक्रियागत विषय भयो, त्यस्तो हुन्छ। र यहाँ अर्को हाइलाइट गर्न खोजेको कुरा के हो भने हामीले जे विषय लेख्दा अथवा निर्णय गर्दा अथवा यो तहले यसो गर्नुपर्छ भनेर राख्दाखेरि हामीले निर्णयको तह चाहिँ यो निर्णय चाहिँ कुन तहले कसले गर्नुपर्छ भनेर योभन्दा अगाडिका प्रावधानको आधारमा यो डिफाइन गर्न सक्नुपर्ने नै हुँदो रहेछ। यदि यो डिफाइन गर्न सकिएन भनेदेखि अहिले धेरैवटा हामीसँग परेका समस्याहरू यो निर्णयको तह डिफाइन गर्न नसकेको कारणले हो। अनि यसपछि मात्रै अब तलतिरका विषय हुँदा रहेछन्। अरू चाहिँ सपोर्टिभ डकुमेन्ट, योभन्दा तलतिर हुने सपोर्टिभ डकुमेन्ट, यो निर्णयको तहभन्दा मास्तिरको विषय यसले डिफाइन गर्नुपर्ने विषय र खरिदको निर्णय भनेको चाहिँ अहिले अब यहाँ हजुर हामीले अब धेरैजना सर म्यामहरूले एकैचोटि छलफलमा यो चाहिँ यसरी निर्णय समाधान गरौँ न भनेर प्रश्नहरू उठाउनुहुन्छ अथवा समस्या परेर आइपुग्नु पनि हुन्छ, आफूलाई पनि समस्या पर्छ, मलाई पनि समस्या पर्छ। तर यो समस्या फुकाउनका लागि हामी यतातिरबाट सुरुवात गर्दै आउनु पर्यो। अनि यो निर्णय गर्नेले अब यो माथिको भएको विषयलाई यो तलतिरको चाहिँ यो पुष्ट्याएर अरू थप विषय चाहिँ यसको सपोर्ट इन्फर्मेसनहरू रहेछ। यति हामीले यो निर्णय गर्दाखेरि अथवा कुनै पनि रायमा, कुनै पनि निर्णयमा, कुनै पनि टिप्पणीमा अथवा हामीले गरेका कुनै पनि निर्णयको एउटा एक वाक्यांशमा, एक प्याराग्राफमा यसरी चाहिँ हामीले गरियो भनेदेखि हामी कम्पेरिटिभली सुरक्षित काम पनि र नतिजामूलक काम पनि हुन सक्छ कि भनेर अहिले हामीले यो अहिलेको असारको एउटा विश्लेषण यसरी गर्न प्रयत्न गरेका छौँ। त्यसैले अब यहाँनिर आइपुग्दाखेरि म हजुरहरूलाई के निवेदन गर्न चाहेँ भने अब यो चाहिँ छलफलका लागि निवेदन गरेको, अब हामी यसपछि अब सुमन सरको कुराकानी सुन्छौँ योभन्दा पछाडि। यहाँ चाहिँ खरिद जहिले पनि सम्भावना र अवसरकै क्षेत्र हुन्छ। त्यो खरिद सम्भावना र अवसरको क्षेत्र हुँदाखेरि अब एउटा प्रश्न हजुरहरू हामी सबैजनाले आज पनि छलफल गरेर भोलिको दिनमा काम गर्दाखेरि छलफल गरिराख्ने हो कि यो करार चाहिँ दुई पक्षको बिचमा हुन्छ कि तीन पक्षको बिचमा हुन्छ? यो किन यसरी मैले प्रश्न उठाएको होला भने आज मैले अलिकति प्रश्नहरू हजुरहरूको अगाडि उठाउँदाखेरि हामी टिमको, हामी सबै सर म्यामहरूको छलफलको आधारमा यो प्रश्न उठाएको कारण के हो त भनेपछि हामीले करार हुन्छ, हामीले सम्झौता सार्वजनिक खरिदको काम जहिले पनि गर्छौँ, यो कति पक्षको बिचमा गर्छौँ, दुई पक्षको बिचमा गर्छौँ भनेर हामीले जहिले पनि लिटरेचरमा पनि भन्छौँ, वास्तवमा हाम्रा कानुनले पनि त्यही भन्छ, दुई हुन्छ कि तिन हुन्छ। यो कुरा चाहिँ मैले अलिकति थोरै कुरा त सुमन सरबाटै सिकेको र त्यो उहाँको कुरालाई यहाँ राख्न खोजेको। त्योभन्दा बाहेक मैले यहाँ हामीको बिचमा फत्त थापा सर पनि हुनुहुन्छ, लामो समय उहाँले पनि त्यो अब्जर्भ गर्नुभएको छ। हामी फिडिक डकुमेन्टको बारेमा पनि धेरै कुराकानी गर्छौँ। अब सायद ध्रुव सर पनि हामीसँग जोडिनु भएको छ, सडक भवन विभागको सर पनि हुनुहुन्छ। हामीले यो उठाउन खोजेको विषय के हो भने यो हामीले करार कन्ट्र्याक्ट गर्दाखेरि यो दुईटा पक्ष, एउटा हामी इन्टिटी, पब्लिक इन्टिटी, अर्को हामी व्यवसायी, यो दुईटाको बिचमा हामीले सर्टेन विषयका लागि कन्ट्र्याक्ट गरेका हुन्छौँ। अब यो कन्ट्र्याक्ट गरेको सुनिश्चितता गराउने निकाय चाहिँ आफै हो वा अरू कोही? यदि अरू कोही हुन्छ भने कन्ट्र्याक्ट तीन पक्षको बिचमा हुन्छ, यदि आफै हो भनेदेखि त्यो कन्ट्र्याक्ट दुई पक्ष हुन्छ। हामीले जब कन्ट्र्याक्ट दुई पक्ष मान्छौँ भनेदेखि दुई पक्ष भनेर मान्छौँ भने यो ब्लकमा रहेको काम एस्योर गराउने निकाय पनि पब्लिक इन्टिटी नै हो। त्यसकारण व्यावसायिक क्षेत्रको भन्दा धेरै गुणा बढी दायित्व चाहिँ पब्लिक सेक्टरको हुन्छ। त्यसकारण अहिले प्रोक्योरमेन्टमा समस्या यदि परेको भनेर मानिन्छ भने त्यसको भार अटोमेटिकली यहाँ जान्छ। त्यसकारण निर्णयकर्ता नै त्यो निर्णय गर्नका लागि यहाँ सजग हुनुपर्छ। मैले सुरुको स्लाइडमा के उठान गरेको थिएँ भने हामीलाई कस्तो समस्या भएको थियो भन्दा निर्णय नै डिरेल हुनु अथवा एभोइड हुनु भनेर उठाएको थिएँ। त्यो एभोइड हुने अवस्थाले झन् हाम्रो चाहिँ रिजल्टमा झनै धेरै समस्या परेको हो कि, हामीले अरू कुरा पनि समस्या परेको हो कि, मैले यो विषय यहाँनिर हजुरहरूको अगाडि आजको छलफलका लागि यहाँ उठाएँ। त्यसकारण प्राप्त गर्नेको जिम्मेवारी, उपलब्ध गराउनेको जिम्मेवारी र जाँच्नेको जिम्मेवारी, यो तिनवटा जिम्मेवारीलाई हामीले कहीँ कतै निर्णय लिङ्क गर्न सक्यौँ भनेदेखि त्यो लिङ्कले हामीलाई सजिलो गराउन सक्छ कि भनेर मैले एकदम सरससँग छलफललाई सहज गराउनका लागि र छलफललाई चाहिँ एकदम एउटा बाटोमा अगाडि आओस् र आज हामीले के छलफल गर्न खोजेको, अझ यहाँ सहभागी सर म्यामहरू धेरैजना सर म्यामहरू हामीसँग हुनुहुन्छ अनि सबै सर म्यामहरूको विभिन्न खालका अपेक्षाहरू पनि छन्। त्यो अपेक्षाहरूमा त्यो अपेक्षाहरूमा हामीले कसरी चाहिँ हामी।